आप खोलाको वनमा धेरै थरीका जनावरहरू बस्थे। उनीहरू बीच राम्रो मेलमिलाप थियो। एक दिन त्यहाँ एउटा छ्याके बाँदर आइपुग्छ। उसले संसारमा आफ्नो कोही नभएको बताउँछ। उसले आफ्ना छोराछोरी र स्वास्नीलाई खोलाको बाढीले बगाएको कुरा भन्यो। छ्याकेको मलिन अनुहार देखेपछि अरू जनावरहरूले उसलाई साँच्चीकै पिर परेको ठाने। उनीहरूलाई विश्वास दिलाउन सकेकोमा ऊ मनमनै खुसी भयो। बाहिर भने धेरै दिनसम्म मलिन अनुहार बनाइरह्यो। केही दिन छ्याके बकुल्ला कहाँ पाहुना भएर बस्यो। त्यसपछि अरू जनावरले उसका लागि एउटा घर बनाइदिए। केही दिनका लागि खानेकुराको बन्दोबस्त समेत गरिदिए। ऊ निकै अल्छी थियो। अरूले जम्मा पारिदिएको खानेकुरा सिद्धिएपछि पनि खानेकुराको खोजीमा निस्किएन, बरु साना जनावरहरूलाई धाक दिन थाल्यो। छ्याके बाँदर वनमा आएदेखि विवाद अलि बढी हुन लागेको थियो। छ्याके आफ्ना स्वास्नी र छोराछोरीसँग झगडा गरेर त्यहाँ आएको रहेछ। सबै जनावरले यो कुराको चाल पाए अनि छ्याके यो कुरा कसैले थाहा पाएका छैनन् भन्नेमा थियो। उसले जनावरहरूको एउटा बैठकमा आफ्नो विवाह गरिदिन जनावरका नायकीसँग बिन्ती गर्यो। विवाहका निम्ति केटी खोजेको खबर लिएर एक दिन फेउरो र किस्नासार छ्याके कहाँ आए। छ्याके अत्यन्तै खुसी भयो। अरू जनावरहरू पनि छ्याकेलाई मूर्ख बनाउन पाइयो भनेर मनमा नै दङ्ग परे। जन्ती बेहुलीको घर गए। बेहुलो बनेको बाँदर दङ्ग परेको थियो। ऊ दारी काटेर चिटिक्क बनेको देखिन्थ्यो। बेहुली लिएर जन्तीहरू घर फर्के। बेहुली बाँदर who who गर्दै रोइरहेकी थिए। म सौतामाथि किन आएँ होला? यिनले मलाई फेरि अर्को सौता हाले के गर्नु? म माया गरेर पाल्छु, बेहुलाले फकाउँदै भन्यो। त्यसपछि उसले बेहुलीको मुख हेर्यो अनि ऊ झसङ्ग भयो। उसले भर्खर बिहे गरेर ल्याएकी बेहुली बाँदर त उसकी पहिलाकी स्वास्नी पो रहेछ। त्यतिखेर जन्ती भएका अरू जनावरहरूले छ्याकेलाई खुब गिजाए, ताली पिटे। छ्याके बाँदर लाजले रातो पिरो भयो। त्यसपछि।